हेलो गाइज, हेर्नु न आज हामी सबैजनाले कुर्ती लगाएको छौँ। अब यहाँ चाहिँ फुल यसरी सिम्पलवाला डेकोर गर्नु लाग्छ हामीले, त्यस्तो केही एकदम वाउ त होइन। अनि यहाँ कुकुर तिहारको दिनमा रसुले आफूले आफूलाई माला लाउँदैछ, म को कुने हो भनेर रसुले। ल ल ल ल, रङ्गोली बन्दैछ हेर्नु यहाँ आज मतिनामा राम्री राम्री मतिनाहरूले। यो रसु र मैले बनाएको लाइन यही हो।
उही पार्कमा बरु हरियो गरेर हुन्थ्यो नि तैँले।
कलरफुल यहाँ
ए, यो मिक्स गर्नु, मिक्स गऱ्यो भने बबाल मजाले
व्हाइट चाहिँ पुग्छ कि पुग्दैन है?
उम्रे बनाएको क्या उम्रे।
सबैले यता हेरेर यस्तो यस्तो केही चिज, यस्तो चिज यता यता। हेलो फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my channel, welcome to my new day new vlog भनेर हराउने मै हो। I am back after 2 days। अनि अहिले चाहिँ ध्रुव गइसक्यो, पुगी पनि सक्यो। अनि म चाहिँ हाम्रो मतिनामा छु, Matina close studio, Matina luxury unisex salon. अनि आज चाहिँ a day in my life in Matina studio गरौँ भनेर चाहिँ मैले भ्लग बनाउँदैछु। तर अब a day in my life भन्दा पनि कति भइसक्यो भन्दाखेरि अहिले चाहिँ इट्स 1:19 भइसक्यो। हेर्नु न मेरो यो फोन रश्मि हेर्न, यहाँको यो के भन्छ यसलाई, फोनको लक पनि यही छ, किनभने ओपनिङको बेलामा के एकदमै गाह्रो भएर चाहिँ यहीँ यसमै राखेको क्या, किनभने स्क्यान कहिले यता जान्छ कहिले यता जान्छ होइन गर्दाखेरि। अनि ओपनिङको नै बाटै नै यस्तै नै यस्तै मैले चेन्ज पनि गरेको छैन। अनि मैले चाहिँ यहाँ लिप ग्लसको भिडियो बनाउँदै थिएँ, अनि why not मैले युट्युबमा नि भिडियो बनाऊँ न, हजुरहरूलाई नि अपडेट गरौँ हाम्रो युट्युब फ्यामिलीलाई पनि भनेर। अनि धेरैजनाले यति धेरै लभली मेसेजहरू गर्नुहुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ, thank you so much मनैबाट होइन। बिस्तारै बिस्तारै इम्प्रुभ गर्दैछौँ। अब कति मिस्टेक्सहरू हुन्छ होला हाम्रोबाट यताउति, रिप्लाईहरू पनि अलि हल्का लेट आउँछ हजुरकोमा भन्नुभएको थियो। अब रिप्लाई गर्ने हामीले स्टाफ पनि राख्न लागेको छौँ। अनि अब यस्तै यस्तै धेरै अपडेटहरू भइरहेको छ लाइफमा। अनि म हजुरलाई
प्रिमियम प्लस क्लासिक अनि 5Dमा 11को चाहिँ।
लास्ट क्लाइन्ट हुनुहुन्छ कि हाम्रो। अनि त्यही हो, रसु चाहिँ हेर्नु न यहाँ, यसरी यहाँ रसुलाई देखाउँछु। रसु चाहिँ छ उता। हेलो रसु, के गर्दै हो भन्दै न।
Hi guys, I'm just taking bookings for our classes for Tihar, after Tihar.
रसुले चाहिँ बुकिङ्सहरू लिएर आएको छ।
नाटक पारेर बोल्दै फेरि कस्तो नाटक दिदी भन्छ क्या मलाई त।
रसुको त आवाज चेन्ज भएछ भनेर है गाइस, त्यस्तो केही पनि होइन। आयो के भयो यहाँ, हाम्रो चाहिँ क्लास हुँदैछ, ठ्याक्क सकियो। हाम्रो 10:30 to 1 बजेसम्मको क्लास चाहिँ सकियो। अब चाहिँ 2 to 4 को हुन्छ, 2 बजेपछि आउनुहुन्छ स्टुडेन्ट्सहरू, कोही चाहिँ 1:30 बजे आउनुहुन्छ।
हजुरको अर्को साथीको नि नाम र नम्बर पठाइदिनु न है।
हेर्नु यहाँ त्यो के भन्छ अरे, नाम नम्बर त्यो पे गरेकोवाला लेख्यो, त्यो लेख्दै हो, दुईजना हो।
27 अरे उनीहरू चाहिँ।
अनि तिहार पछिको चाहिँ हाम्रो अलमोस्ट प्याक प्याक हुन लागेको छ, त्यही भएर हजुरले पनि सिट बुक गर्नु होला। अब आज अन्त नि के हेर्नु न, त्यो हामीले स्पेस चाहिँ खास वान टाइममा 10जना अट्ने, 10जना होइन 8-10जना अट्ने बनाएको, तर हेर्नु त्यो पनि थोरै भइरह, यति धेरैजना आइराख्नु भयो नि त क्लासको लागि।
म के गर्छु, प्याकै भइसक्यो अब त, एकदम टाइट।
अनि thank you so much है। अब हामीले चाहिँ इन डिटेल सिकाइरहेको छौँ क्लास। अब हामीले आफ्नै एक्सपिरियन्सहरू लिएर पनि के अब हामीले पहिला पहिला बेसिकमा 7 क्लासमा चाहिँ के पनि क्या हामीले जे जे अहिले सिकाउँदैछौँ नि त्यो केही पनि सिकाउँथेन कि अरू अरू ठाउँमा। अनि स्पेसिफिक त्यो नाम त्यस्तो त केही पनि भन्दिनँ, सबैको आफ्नो आफ्नो तरिका। तर हामीले जे जे जानेको सबै हजुरलाई सिकाएर हजुरलाई पर्फेक्ट बनाऊँ भनेर चाहिँ सिकाउँदैछौँ। अनि हाम्रो एक्सपर्टहरूले सिकाउनुहुन्छ, हामीले हेरिदिन्छौँ, गाइड गरिदिन्छौँ। अनि त्यही हो, राम्रो भइरहेछ। आज डे 5 है, अलिअलि आर्टहरूको त्यो फोटोहरू छ कि मसँग, त्यो हजुरलाई देखाउँछु। अनि लगभग अब फ्यु डेजपछि एक्सटेन्सनको स्टार्ट भइहाल्छ गरेर हाम्रो अब तिहारपछि अनि अझै पछि पछि पनि क्लासहरू चाहिँ हामीले राख्छौँ, सो that हजुरहरूलाई पनि इच्छा हुन्छ नि त, अनि इम्प्रुभ पनि हुन्छ। हेर्नु मैले त्यो लिप लाइनर लगाएको, भन भन।
हजुर
के अरे म्याम, त्यो बडी कम थियो नि, तपाईँले हातमा लाउनु भएको थियो, उहाँले फुलमा लाउनु भएको थियो नि, त्यो फ्री साइज नै होला है?
हजुर, फ्री साइज हो।
अँ, फ्री साइज।
त्यहाँ क्लोदिङकोमा नि त्यहाँ स्टाफ बोल्नुभएको क्या। सो यो चाहिँ मैले लिप लाइनर लगाएको, यो चाहिँ एकदमै डार्क ब्राउन सेडमा हो। हेर्नु न भ्लगमा कस्तो देखेको छ, एकदमै ब्राउनमा हो। म हजुरलाई यसरी देखाउँछु, लुक एट this. मैले फेसमा फोकस गरेको कि त्यही भएर ए जता हाले पनि आउँछ। ल यो देखेछ। अनि योवाला चाहिँ किस ब्युटीको 01 सेड हो। यसको चाहिँ 4वटा सेड छ, 01, 02, 03, 04। 01 सेड चाहिँ हो स्ट्रबेरीको, 02 चाहिँ हो पिचको है। ल हेर्नु न कति क्युट। अनि यो चाहिँ हो वाटरमेलन। इन्स्टामा मैले बनाउँदैछु क्या। यसको हेर्नु यस्तो बाक्लो टेक्स्चर छ नि त, अनि त्यो भएर अलिअलि पुरै पुरै लाउनु पऱ्यो नि त। यो चाहिँ सबै ट्रायल पिसहरू हो, मैले भिडियोहरू बनाएको चाहिँ सबै ट्रायल पिसमा राख्छु नि त, चाहे त्यो कपडा होस् ओर केही होस्। ल हेर्नुहोस् 01 सेट। अब लिप ग्लसहरू त के कोही कोही त एकदमै पातलोवाला हुन्छ नि, तर यो चाहिँ यस्तो बाक्लोवाला छ। हेर्नु लिपलाई यस्तो राम्रो देख्छ, यो लिप लाइनरसँग म्याच गरेर लाउनुपर्छ। अब सबैको अलिअलि देखाऊँ है त हजुरलाई कस्तो देख्छ भनेर। माइक मैले यसरी तल राखेको छु, मेरो फोनमा के अरे फोनमा फेरि अर्को माइक कनेक्टेड छ यो रिल्सको लागि। यो चाहिँ 02 सेड, यो चाहिँ 02 सेड हो। जस्ट एट रुपिज 500मा सबै लिप ग्लसहरू चाहिँ अति एकदमै नयाँ नयाँ छ नि। हेर्नु न, अब देखाएर साध्यै छैन होइन, सबै म इन्स्टामा हालिदिन्छु। यो पनि हो, यो चाहिँ ड्याजल लिपको हो। हेर्नु न यसको प्याकेजिङ कस्तो राम्रो हो। यसको पनि 4-5 सेड हो। त्यस्तै न्युडदेखि लिएर ब्राउन, डार्क ब्राउन अनि रेडमा पनि झिलिमिली हो कि यसको चाहिँ। यो पनि धेरैजनाले हाम्रो मन पराइदिनु भएको थियो। हेर्नु न यस्तो झिलिमिलीवाला हो, देखेछ झिलिमिलीवाला हो। ओपनिङको दिनमा चाहिँ हाम्रो 5-6 बट्टा नै सकिएको थियो कि है। अनि अनलाइनमा अब धेरैजनाले लिप ग्लसहरू राख्नु न, लिप ग्लसहरू स्टोरीमा राख्नु, पोस्ट गर्नु, हामीले पनि टाढा टाढाबाट अर्डर गर्छौँ भनेर भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ मैले आज यस्तो लिप ग्लसको भिडियो बनाऊँ भनेर क्या। अनि त्यही हो गाइस, यहाँ हाम्रो यो पिसी पनि आइसक्यो हो, पिसी छ। अनि खास यो र अनि अर्कोवाला लिएको थियो कि होइन, यो तल यसरी देखाउँछु म। तल चाहिँ अर्कैवाला लिएको थियो, अनि त्यो चाहिँ 3-4 दिन रेगुलरै बिग्रियो बिग्रियो बिग्रियो। अनि त्यही भएर यो चाहिँ मोडर्नवाला लिएको हो। हेर्नु मोडर्नवाला लिएको, त्यही भएर यो दुइटा गरेर त कस्टिङ त्यस्तै 50 प्लस जति लाग्यो क्या। के भन्छ अरे त्यो कस्टमाइज। मलाई यो पिसीको बारेमा धेरै नलेज छैन, किनभने यो फर्स्ट टाइम यसरी राखेको नि त। अनि अहिले चाहिँ यो कम्प्युटर राखेर नै अब पिसीको थ्रुबाट नै रेजिस्टरहरू कामहरू गरौँ भनेर के, सो that अब लङ टर्मको लागि सोच्यो भने चाहिँ राम्रो हुन्छ नि त भनेर हो। अनि केही नलेज छैन, अनि यतिकै ठिकै चल्छ भनेर चाहिँ के भन्छ त्यसलाई कस्टमाइजवाला चाहिँ लिएको थिएँ। यो तलको रहेछ नि त काम गर्ने त, कि फास्ट हुन्छ कि स्लो हुन्छ भनेर यो के भन्छ कम्प्युटर भन्ने कि पिसी, यो दुइटालाई नै कम्प्युटर पिसी भन्दो रहेछ नि छुट्टै तलको लागि के। अनि यो चाहिँ कस्टमाइजवाला किन्दाखेरि चाहिँ एकदमै ह्याङ भएर चल्दै चल्दै थिएन, चल्दै चल्दै थिएन। अनि फेरि अनि पैसा थपेर यो चाहिँ किनेको। यो चाहिँ हो के भन्छ त्यसलाई ब्रान्डेडवाला रहेछ। ब्रान्डेड के हो नाम भन्न थियो, वस्त्रो के लेखेछ अब। अनि यो चाहिँ 8 जेनको, 8 हो कि 10 जेनको हो। अनि 256 GB RAM के के भनेर भन्नुभएको थियो है। अब ध्रुवलाई नलेज थियो, मलाई त खासै थिएन, तर मैले बुझेँ। अब यहाँबाट हामीले फोन पेको चाहिँ सिस्टम गर्न लागेको छौँ। अनि बिस्तारै यसरी नै हो सिक्दै जाने फोन पेको सिस्टमहरू। अनि ब्याक क्यामेरा देखाऊँ न। अनि त्यहाँ चाहिँ हाम्रो नेल्स हुँदैछ गाइज। हेर्नु क्यामेरामा त झन् यस्तो प्रिटी देख्दो रहेछ गाइज है। क्यामेरामा त रियल फोनको भन्दा क्वालिटी क्यामेरामा राम्रो देख्छ, तर मेरो यो गोप्रोको चाहिँ बिग्रियो नि त क्वालिटी हल्का। यो क्वालिटी चाहिँ भर्टिकल त्यो रियल स्टाइलमा हुँदैन। रसुले रेजिस्टर गर्दैछ। सरी खोके लाग्यो। क्लोदिङ साइडमा नि हाम्रो मान्छेहरू हुनुहुन्छ। अहिले त क्लासरुम खाली छ, अहिले 2 बजे फेरि क्लासरुम, 2 बजेको क्लास छ डाइरेक्ट। अनि एकजना चाहिँ हुन्छ म 2 बजेबाट जोइन गर्छु भन्नुभएको चाहिँ को हो, म अलिकति कन्फ्युज छु। म गाइज म एकछिनपछि भ्लग कन्टिन्यू गर्छु है। अब लिप ग्लसहरू चाहिँ योहरू छ। अनि अर्को म देखाउँछु, अर्को एउटा लिप ग्लस देखाउँछु हजुरलाई।
यो चाहिँ हाम्रोमा मोस्ट सेलिङ हो, लिप टिन्ट प्लस के अरे आफूले बिर्सेँ, लिप टिन्ट प्लस मेकअपवाला हो कि होइन। अनि यसले चाहिँ लिपमा टिन्ट पनि हुन्छ प्लस मेकअपको गालामा चिक्समा पनि हुन्छ क्या। हेर्नु न हो कति क्युट, ओ my God, यसको कति प्याकेजिङ नि कति क्युट छ। अलिकति लायो नि पुग्ने कि। यसको चाहिँ रुपिज 500 हो, ए 550 हो गाइस, सरी 550 हो। अलिकति लायो नि पुग्छ। हेर्नु धेरैजनाले मन पराइदिनु होला, फेरि स्टकमा राखेको छौँ हामीले। माइक चाहिँ यहाँ तल है। हजुरको इच्छा हो, हजुरले बाक्लो गरेर लाउँदा पनि हुन्छ। मैले फेरि अरू अरू ग्लसको नि फोटो भिडियो खिच्न छ नि त, त्यही भएर मैले यति मात्रै लाएँ। ल गाइज, यो चाहिँ मैले सेड नम्बर 3 ट्राई गरेको हो। यो के भन्छ किस ब्युटीको, it's so pretty, मलाई चाहिँ मन पर्यो। मैले चाहिँ यहाँ भिडियो बनाउँदैछु, हेर्नु हजुरलाई पनि देखाऊँ न, युट्युबमा पनि देखाऊँ भनेर के। सबै डिटेलमा हेर्नु मन छ भने चाहिँ इन्स्टामा हेर्नु होला। इन्स्टामा चाहिँ 010203 भनेर सबै राखेको छु है मैले। गाइज म चाहिँ कार्डिगनहरूको फोटो खिच्दैछु। अनि यसको चाहिँ 4 कलर एभाइलेबल छ। यो चाहिँ गोल्ड बटनवाला हो, अनि लभवाला कार्डिगन पनि आएको छ। एकदम धेरै कार्डिगनहरू आएको छ। विन्टर कलेक्सन आइसक्यो नि त हाम्रो। अनि नर्मल कार्डिगन सोच्नु होला तर it's not normal. यो चाहिँ हो भित्र फ्लिस इनसाइडवाला हो, त्यही भएर विन्टरको लागि चाहिँ एकदमै पर्फेक्ट। हेर्नु न यो यसको फेब्रिक भित्र चाहिँ फ्लिस छ, त्यही भएर चाहिँ एकदमै न्यानो हुन्छ, विन्टरको लागि पर्फेक्ट। गाइज हाम्रोमा चाहिँ अहिलेको ट्रेन्डिङ यो पिकक कोट आइसकेको छ, पिकोट
पिकट पिकट हो र होइन,
पिकोट हो सरी। अनि यो चाहिँ एकदमै मोस्ट ट्रेन्डिङ हो नि त। अनि यो चाहिँ गार्मेन्टबाट रेडी भएर आइसकेको छ। हेर्नुहोस् यसको फेब्रिक,
एकदमै गुड क्वालिटी। म पनि आफ्नो यो क्वालिटी my gosh भएको कि। अनि we will give this clothes in एकदमै रिजनेबल प्राइस, तपाईँले मार्केटमा नपाउनु हुँदैन यस्तो प्राइसमा।
रिजनेबल प्राइस। अनि यसको कलर पनि एभाइलेबल छ। अनि फेरि यो के अब यसको चाहिँ 2 टाइप्स अफ हुन्छ, कुनै चाहिँ पातलोवाला हुन्छ, यो चाहिँ अलि बाक्लोवाला, मेनली विन्टरको लागि चाहिँ पर्फेक्ट हुन्छ गाइज।
एकदमै हेर्नु न, you will look like एकदमै कोजी प्लस एकदमै स्यासी कुल क्या,
यस यस
जाराको जस्तो।
जाराको मोडलहरूले गर्छ गाइज। यसको चाहिँ कलर एभाइलेबल छ। यो चाहिँ रेड कलर भइहाल्यो। अनि पछि हामीसँग कुन कुन कलर छ? Black,
black, red अनि मिन्टवाला जस्तो ग्रिन अनि ब्राउन कलर छ। And you will not get this in एकदमै रिजनेबल प्राइस जुन चाहिँ हामीले दिइरहेको छौँ। Plus the quality is 10 on 10। So मेरो भरमा तपाईँ किन्दा हुन्छ guys, and you will look एकदमै क्लासी विथ कजी क्या। See, look at me.
look at my sister guys. ल खतरा खतरा
Plus the back design is also fire.
राम्रो हो है। सबै हाम्रो आज आएको सामानहरू हेर्नु, यति धेरै सामानहरू छ। प्लस हामी चाहिँ तिहारको सेलहरू पनि राख्छौँ। नेल्स हुँदैछ त्यहाँ। गाइज हामी चाहिँ यहाँ तल छौँ भेनाको चटपटमा, हाम्रो तलको फ्लोरमा। यहाँ रसुको मैले कुल्फी खाँदैछु, रसुले के खाँदैछ? आइसक्रिम खाने क्रेभिङ्स भएर कि रसुले। हेर्नु न मैले माइक यसरी समातेको छु। हो हेर्नु, हामीले यहाँ कोक खाएको अनि आलु चप खायौँ। अनि हामी ट्रान्सपोर्टमा गएको थियौँ नि त, तर सामान चाहिँ लोडिङ हुँदो रहेछ, त्यही भएर अहिले पछि इभिनिङ कि त भोलि मात्रै हुन्छ होला।
लोडिङ होइन, अनलोड।
अनलोड हुँदैछ, अनलोड। ट्रान्सपोर्टबाट त के कल पनि गर्दैन नि त उनीहरूले, धेरै जस्तो गर्दैन क्या। अनि आफै कल गरेर 10 चोटि कल गरेर अनि त्यही गरेर लिन जानुपर्छ क्या। सस्तो चाहिँ पर्छ फेरि ट्रान्सपोर्टमा कुरियरहरूभन्दा। अनि हामीले स्टाफहरूको खाजा जाँदैछ मोमो, हेर्नुहोस् 5वटा भने नि है मैले, आज सबिता छैन नि त। गाइस रसुको एक्सिडेन्ट ह्याप्पेन भयो, हेर्नु आइसक्रिम खसेर।
चिसो हुन्छ होला है,
मलाई आजकल डाइटिङ भएर हो क्या, म अलिक गुलियो खाना नबनाएको।
उसको त चिसो हुन्छ क्या अब है खाजा।
हेर्नु हामी यस्तो टेक केयर गर्छौँ है सबै कुराको,
फुल गर्छ त।
सबै स्टाफ खाजाहरूको होइन कि कोही उता कस्तो हुन्छ नि त अलिक साउदीहरू कसले गर्छ अरे, हामीले गर्छौँ, हामीले आफ्नो स्टाफहरूको टेक केयर गर्छौँ, हामीले नै गर्छौँ। सायद मेरो यहाँ हात यस्तो भयो कि के भयो।
लिप ग्लसहरूको भिडियो हाल्नु पऱ्यो, दिनमा 100वटा हालिदिएर भिडियो। हामीले त जस्ट आलु चप खायौँ गाइज। हिजो रोटी खाथ्यौँ सबैले मिलेर, स्टाफहरू अनि हामीले मिलेर। कताहरू चाहिँ सामान पाएको।
स्ट्रोक आउँछ यसरी, देख्नुभयो नि डिफ्रेन्स? ल आयो आयो नि होइन? ढ्याप्प गरेर हेर त कति मोटा आयो नि होइन? अब हामीले चाहिँ पातलो यसरी पहिला यहाँ लाइन तान्न सिक त, पातलो पातलो।
गाइस मैले यसको चाहिँ अबै ब्लर आएछु। मैले चाहिँ यसको भिडियो बनाउँदै थिएँ। आजको दिन पनि यस्तै यस्तै चलिरहेको छ, हाम्रो भिडियो बनाउँदै गइरहेको छ। यो चाहिँ सेकेन्ड लटको सामान हो। अब एक लटको चाहिँ हामीले लैसक्यौँ होइन। एक लटको त उहाँहरूले डेलिभरी गरिदिनु भएको थियो, किनभने त्यो त 50-60 केजी थियो। यो लैजाँदै अब यसरी स्कुटर कस्तो नजिकै छ भन्न है, अलिकति सजिलो भयो कि भएन? हो ल हेर्नु सबै ट्रान्सपोर्टको गाडी। 1 2 3 टन्न। गाइज म चाहिँ यहाँ बेलुका भन्छ होइन, कति बजी अहिले 7 बज्न लाग्यो। अनि म चाहिँ सुट गर्दैछु यहाँ म तिनीहरूको। यो चाहिँ मेड इन म्यानुफ्याक्चर इन बङ्गलादेश हो। यो चाहिँ रोयल सिल्कको मैले गाउन बनाएको थिएँ बङ्गलादेशमा, लाइक कस्तो हुन्छ यो ट्रायल पिस गर्नको लागि, अनि आफ्नै डिजाइन दिएर, अनि it turn out very good. यो चाहिँ खास ओपनिङको अगाडि नै आएको थियो, मतलब ध्रुव आउँदाखेरि सबै हामीले लिएर आएको नि त होइन कपडाहरू। अनि ओपनिङको दिनमा चाहिँ राख्ने ठाउँ थिएन अनि राखेको थिएन। अहिले चाहिँ मैले यो निकालेको छु। अनि पछि यो चाहिँ हाम्रो तिहारको अवसर पारेर चाहिँ सेलमा राखेको छु मैले यसलाई। 3000 हो, तर यसलाई चाहिँ 50% अफ गरेर 1500मा। यसको चाहिँ 4वटा कलर छ। ब्ल्याक कलर हो, म यता डिस्प्लेमै राखिदिन्छु होइन। ब्ल्याक कलर छ and we have red colour. Black त एभर ग्रिन कलर हो नि त, अनि ब्ल्याक एकदमै राम्रो छ कलर। यो चाहिँ सिल्कको चाहिँ 2-3 टाइप्स अफ सिल्क हुन्छ। यो चाहिँ भुवा नउड्ने राम्रोवाला सिल्क हो, यसलाई चाहिँ रोयल सिल्क भन्छ। अनि मैले चाहिँ यसको गाउन बनाएको, अब यस्तो यस्तो टाइप्सको के मलाई यस्तो कस्टमाइज गर्नु मन लाग्थ्यो। अनि let's try उता बङ्गलादेशको कस्तो निस्किन्छ स्टिचिङ एन्ड अल भनेर, अनि राम्रो छ। अनि I have got यो रेड कलरमा, अनि यसको साइज पनि एभाइलेबल छ, medium, large, XL, plus size लगाउनेलाई पनि साइज छ, 44 साइज पनि छ हामीसँग। That means plus size अनि अप टु 100 प्लसलाई पनि अट्छ, त्यही भएर you can order. अनि यो अर्को छ baby pink colour, it is so pretty. Baby पिङ्कमा चाहिँ फ्यु पिस मात्रै छ, अनि आधी यो चाहिँ आधी सिल्कको चाहिँ आछ होइन, अनि आधी चाहिँ उतै छ क्या, त्यो ओभरवेट अनि त्यो भन्छ नि यताउति भएर चाहिँ उतै बङ्गलादेशमै छ, अरू पिसहरू चाहिँ यहाँ छ। अनि रेडमा पनि छ, अनि यो पछाडि यस्तो डोरी पनि छ, सो that हजुरहरूले एडजस्टेबल पनि गर्न मिल्छ। अनि हेर्नुहोस् यो चाहिँ रेडमा हो। अब रेड त फर एभर लभ, ब्ल्याक जस्तै रेड त कलर अफ लभ। हेर्नु न, कतै पार्टी वेयरमा पनि लाउनु मिल्छ, प्लस दिउँसो पनि लाउनु मिल्छ। हेर्नु न, मैले अस्ति नै काठमाडौँमा पनि लगाएको थिएँ यो लाउनु भनेर, तर मैले लाइनँ त्यतिखेर राति अर्को ड्रेस लगाएको, मैले त्यो दिवानावाला ड्रेस लगाएको थिएँ क्या। हेर्नु न यो पिङ्क कलर हो। अब भिडियोमा कस्तो देख्छ, मैले ब्याक क्यामेरा बनाउँदैछु, ब्ल्याक कलर पनि म देखाउँछु हेर्नु है। ल यसरी विन्टरको कपडाहरू पनि आइसक्यो है, हेर्नु विन्टरको। अनि हाम्रोमा यहाँ कोटहरू पनि छ नि त, कोटहरू पनि छ। ए यसको त फोटो खिच्नै छ, त्यही भएर यहाँ राख्नु पऱ्यो। दुइटाको फोटो खिच्न छ। मैले फोटो खिचिसकेको भनेको चाहिँ ब्ल्याक हो, मैले ब्ल्याकको फोटो खिचेँ। हेर्नु ब्ल्याक कस्तो देख्छ यो लाइटमा, कस्तो देख्छ गाइज यो लाइटमा ब्ल्याक, कुन लाइटमा देखाउने हो? जता पनि लाइटै छ, यहीँ देखाउँ है। यो चाहिँ ब्ल्याक कलरमा छ, चारवटा कलर एभाइलेबल। यसमा चाहिँ सेल छ नि त, अनि के भन्छ भ्लगमा पनि अपडेट गर्नु न, किनभने हामी त टाढा टाढा छौँ, इन्स्टामा हाल्नु भनेर भन्नुहुन्छ नि त, त्यही भएर मैले इन्स्टाको लागि चाहिँ रिल बनाउँदै थिएँ। अनि why not YouTube भ्लगमा नि बनाऊँ भनेर यो क्लिप म बिचमा राख्छु, त्यही हो। ऊ ल फोटो खिच्नलाई रसु त आफ्नो नेल्स गर्दैछ, नेल्स फाल्दैछ क्या, त्यो भएर मै खिचिरहेको छु यस्तै कि।